नदी व्यवस्थापन तथा आरती स्थल निर्माण कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने वडा नम्बर 2 का वडाध्यक्ष मनोज राणाभाटज्यू, यो कार्यक्रमको जुन आज हामी जुन कार्यक्रम यो पहिलो चरण हामी निर्वाचित भइसकेपछिको एउटा विकास निर्माणलाई अगाडि बढाउने जुन प्रतिबद्धता जाहेर नागरिक अथवा जनता कहाँ जाँदै गर्दा हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धतालाई पुरा गर्नेको रूपले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय नगर प्रमुख, आजका प्रमुख अतिथि रेणु दाहालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने महानगरपालिकाका प्रमुख प्रशासकिक अधिकृतज्यू र विशिष्ट अतिथिको रूपमा रहनुहुने गण्डकी नारायणी संरक्षकका अध्यक्षज्यू र विशिष्ट अतिथिको रूपमा रहनुहुने देवघाट विकास क्षेत्र विकास समितिका अध्यक्षज्यू र यो जुन आयोजनाको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सम्पन्नताको जिम्मेवारीसहित लिनुहुने नारायण तटीय व्यवस्था आयोजनाका प्रमुख, सघन सहरीका प्रमुख लगायत यहाँ उपस्थित रहनुहुने वडाध्यक्षज्यू, वार्ड नम्बर 1 का कार्यवाहक अध्यक्षज्यू र उद्योग सङ्घ लगायत भरतपुर हस्पिटल र विभिन्न सङ्घ संस्था मञ्चासीन व्यक्तित्वहरू र आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा आफ्नै नगरभित्र विकास र निर्माणको लागि यसलाई सम्पन्न गर्न उपस्थित रहनुहुने सम्पूर्ण उपस्थितजनहरू र पत्रकार बन्धुहरूमा म शुभ बिहानीको यहाँहरू सम्पूर्णलाई भरतपुर महानगरपालिकाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम हामीले विगत निर्वाचनदेखि र विगत कार्यकालमा काम गर्ने सिलसिलामा अगाडि बढाउँदै गर्दा निर्वाचनको दरमियानमा जाँदै गर्दा पनि भरतपुरवासी जनता तथा नागरिकलाई विकासलाई निरन्तरता लाने र स्वास्थ्य शिक्षाको साथसाथै निरन्तर विकासको कडीलाई र उत्पादनमा जोड्ने भरतपुर महानगरपालिका हामी दुवै नगर प्रमुख र उपप्रमुखको एउटा प्रतिबद्धताको जाहेरको साथसाथै आज यो कार्यको एउटा थालनी भएको छ। त्यसकारण आज हामी नारायण तटबन्धनको विषय विभिन्न खण्डमा हामी सम्झौता भएर काम सुरुवात भएको छ। नारायण तटबन्धन क्षेत्रलाई जुन आज हामी शिलान्यास कार्यक्रममा अगाडि काम सुरुवात भइरहेको छ, हामी आज शिलान्यास गर्दैछौँ र यो पवित्र धाम नदी गङ्गाको संरक्षणसहित धार्मिक पर्यटनलाई विस्तार गर्ने उद्देश्यको साथ हामी आज ठाउँमा शिलान्यास गर्ने क्रम छ। हामी देवघाट बस पार्क निर्माण स्थल लगायत विभिन्न भरतपुर महानगरपालिकाका महत्त्वपूर्ण लिङ्कअप रोड जसले एउटा विकासको कडीमा हरेक नागरिकलाई आवत जावत गर्न सहज र सर्वसुलभ हुने वातावरणमा यो निरन्तरता यसकै माध्यमबाट अन्य ठाउँमा पनि हामी शिलान्यास कार्यक्रम गर्दै गएका छौँ। र यो कार्यक्रम, यो आजको शिलान्यास कार्यक्रमले जुन रूपमा मैले यहाँ कन्ट्र्याक्टरले पनि लिइसक्नु भएको छ, यहाँलाई अनुरोध र आग्रह गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकाका योजना र आयोजनाहरू धेरै अगाडि सम्झौता हुने काम सम्पन्न नगर्ने गर्दा हामी जनप्रतिनिधि लगायत नागरिकहरूलाई अत्यन्तै बाधा पुगेको, अप्ठ्यारो परेको, यहाँहरूसँग कहिलेकाहीँ रातागाला पनि गर्नुपर्ने परिस्थिति र काहीँ हामी दण्ड सजायका कुरा पनि ल्याउनु पर्ने परिस्थिति छ। जुन आयोजना प्रमुखले भन्नुभयो 18 महिनाभित्र यसको सम्पन्नता र यसलाई परिणाममुखी बनाएर नागरिक जनतालाई वा सेवा पुर्याउने उद्देश्यले र एउटा विकास कडी पर्यटन स्थल नारायण पवित्र गङ्गालाई तटीय स्थल यसको व्यवस्थापन गर्ने कार्य छ। र यहाँ सुन्दै गर्दा असारसम्ममा यही आभाभित्र सम्पन्न गर्ने यहाँहरूको जुन पहल कदमी र जमर्को गर्नुभएको छ, यहाँहरूप्रति हामीले आभार व्यक्त गर्दै धन्यवाद दिन पनि चाहन्छु। तर यसलाई लिएर गएर 18 महिनापछि पनि विभिन्न कारणवश देखाएर सम्पन्नता लामो लाँदा हामी अन्य आयोजना ल्याउन र निर्माण गर्नलाई अप्ठ्यारो परिस्थिति हुन्छ। यहाँले त्यो सबै विगतका पनि यहाँहरू अनुभव गर्नुभएको छ। म कन्ट्र्याक्टर लगायत आयोजनाका दुवै प्रमुखहरूलाई यसलाई बेलामा समयमा जुन सम्झौता अनुसारको काम सम्पन्नको अनुरोध आग्रह गर्न चाहन्छु। र धेरै कुरा नराखिकन हामीले विगतमा गरेका कार्यहरूको बारेमा यहाँहरू सबैलाई थाहा छ। हामी नारायणी नदीलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने कुरा यसै जहाँ आज हामी कार्यक्रम गरेका छौँ आरती स्थल लगायतका सिभिज मोडलको कार्यको बारे र हामी आज बसेको हामी पश्चिमपट्टिको नारायणी पुललाई अर्को सिग्नेचर ब्रिजको पनि अगाडि बढिसकेको कुरा, यी यावत कुराहरूले गर्दा विकासका क्रमहरू भरतपुर महानगरपालिकामा अगाडि बढाउने जुन प्रतिबद्धता हिजो विगतमा हामी नागरिक जनता कहाँ गएका थियौँ, त्यो प्रतिबद्धता र जायतालाई हामी निरन्तर हाम्रो कार्यकालमा हेर्न लायक पर्यटक एउटा धार्मिक दृष्टिकोणले होस् अथवा पर्यटकीय गन्तव्यको हिसाबले हामी 2024लाई एउटा पर्यटकीय वर्ष पनि मनाउन गइरहेका छौँ। यसले एउटा महत्त्वपूर्ण आयाम र सफल हुनेछ भन्ने विश्वास राख्दै मेरो भनाइहरू यहाँ।
भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु।